यस वर्ष फरक फरक किसिमका र उल्लेखनीय ढङ्गका सामाजिक 25वटा सामाजिक क्रियाकलाप गर्ने हामीले प्रतिबद्धता पनि लिएर हिँडिरहेका छौँ र सोही बमोजिम हामीले केही कार्यक्रमहरू सम्पन्न गरिसकेका पनि छौँ। हामीले रक्तदान कार्यक्रम सम्पन्न गऱ्यौँ, जसमा 50 युनिट रगत हामीले सङ्कलन गरेका थियौँ। हामीले अस्ति भर्खर स्वास्थ्य शिविर गऱ्यौँ मुटु रोग सम्बन्धी, जसमा 140 जना सेवाग्राहीज्यूहरूले त्यसको सदुपयोग गर्नुभएको छ। हामीले अस्ति भर्खरै पनि क्यान्सर पीडित र आँखा दृष्टिविहीनलाई पनि हामीले सहयोग गऱ्यौँ। लगायतका हामी कार्यक्रम जोड्दै आइरहेका छौँ। कोच मनबहादुर गुरुङज्यू, यहाँलाई पनि आतिथ्यको लागि अनुरोध छ। र सँगसँगै यस क्लबलाई तयारीमा छौँ। यसर्थ हाम्रो निमन्त्रणालाई स्वीकारेर आमन्त्रित हाम्रा सम्पूर्ण अतिथिज्यूहरूलाई यहाँहरूले यस प्रायोजकको रूपमा हामीसँग रहेको छ यशोदा फुड्स प्राली तिलोत्तमा 15। यसै गरी यसको सहप्रायोजकको रूपमा हामीसँग रहेको छ क्लब संरक्षक तथा सहप्रायोजक तिलोत्तमा नगरपालिका वडा नम्बर 15 को वडा कार्यालय। यसै गरी प्रतियोगिता हामीले विगत वर्ष चाहिँ पशुपति माध्यमिक विद्यालय तिलोत्तमा 15 कोटिहवाको प्राङ्गणमा गर्नेछौँ र यस संस्करणमा हामीले 25औँ वार्षिक उत्सव हामीले मनाउने क्रममा यस 25औँलाई अलिकति विशेष बनाऊँ, महत्त्व दिउँ र केही पृथक बनाऊँ भन्ने उद्देश्यले अन्य विविध कार्यक्रमलाई पनि हामीले जसरी जोडबल दिइरहेका छौँ, त्यसै गरी यो पुरस्कारलाई पनि अलिकति शोभनीय बनाउनुपर्छ भन्ने हिसाबले यसपटक गत वर्ष हाम्रो प्रथम पुरस्कार नगद रु 3,25,000 रहेको थियो भने यसपटक हामीले उसलाई बढाएर 4,04,444 बनाएका छौँ। यो प्रथम पुरस्कारको राशि रहेको छ। सँगसँगै विजेता टिमले प्राप्त गर्नुहुनेछ ट्रफी, मेडल र प्रमाणपत्र। यसै गरी द्वितीय पुरस्कारमा पनि 2,02,222 रुपियाँ नगद पुरस्कार रहेको शुभारम्भ गर्ने एकदम तयारीमा छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक जानकारी गराउँदै 12वटा उत्कृष्ट टिमको सहभागिता रहने र यस संस्करणलाई अझ गत वर्षभन्दा अझै व्यवस्थित कसरी बनाउने त्यसमा हामी एकदमै प्रयासरत छौँ। यसमा हाम्रो संस्करणको नाम 23औँ लिस्नु गड फुटबल प्रतियोगिता 2000 बैठकको निर्णयअनुसार हाम्रो क्लबको आयोजनामा र यशोदा फुड्सको मुख्य प्रायोजक तथा यस क्लबको संरक्षक संस्था पुरस्कारहरूमा पनि हामीले पुरस्कार राशि बढाएका छौँ। गत वर्ष 7,000, सरी 10,000 रहेको थियो भने यस वर्ष हामीले त्यसमा पनि बढोत्तरी गरेर उत्कृष्ट गोलरक्षकलाई 12,500 लगायत सिल्ड मेडल प्रमाणपत्र, सर्वाधिक गोलकर्तालाई पनि 12,500 लगायत सिल्ड मेडल प्रमाणपत्र, राइजिङ खेलाडीलाई पनि 12,500 सिल्ड मेडल प्रमाणपत्रको व्यवस्था गरेका छौँ र खेललाई अनुशासित, व्यवस्थित र रोमाञ्चक बनाउनका निमित्त प्रत्येक दिनको म्यान अफ the match आकर्षक पुरस्कार स्वरूप नगद रु 5,000 पुरस्कारको व्यवस्था गरेको छ र सँगसँगै यो पुरस्कार सँगसँगै हामी अन्य आकर्षक गिफ्ट ह्याम्परहरूको पनि व्यवस्था गर्नेछौँ। त्यो कुरा यहाँ खुलाइएको छैन, यद्यपि त्यो गिफ्ट ह्याम्परले हामीले उक्त म्यान अफ the match हुने खेलाडीलाई पनि हामी सपोर्ट गर्नेछौँ। हाम्रो संस्करणको नाम 23औँ लिस्नु गड फुटबल प्रतियोगिता 2001 जना 12वटा टिममध्ये अनुशासित टिमलाई हामी ट्रफीद्वारा हामी सम्मानित गर्नेछौँ भने प्रतियोगिताकै सर्वोत्कृष्ट खेलाडीले नगद पुरस्कारहरू 25,000 र सिल्ड मेडल प्रमाणपत्र प्राप्त गर्नुहुनेछ। यसै गरी अब खेल अवलोकनका लागि खेल अवलोकन गर्न पाल्नुहुने सम्पूर्ण दर्शक महानुभावज्यूहरूको सहजताका निमित्त यो टिकट दर पनि हामीले सार्वजनिक गरेका छौँ। प्री क्वार्टर र क्वार्टर खेलमा टिकट प्रवेश शुल्क रु 100 रुपियाँ रहनेछ। सेमी फाइनल र फाइनल खेलमा अवलोकन शुल्क रु 200 रुपियाँ रहनेछ। सेमी फाइनल र फाइनलमा महिला दिदीबहिनीहरूको लागि प्रवेश टिकटमा कुनै पनि शुल्क छैन, सरी प्री क्वार्टर र क्वार्टरमा, तर सेमी र फाइनलमा भने महिला दिदीबहिनीहरूले पनि जुन पुरुष साथीहरूलाई टिकट दर छ त्यसको 50%मा महिला दिदीबहिनीहरूले पनि खेल अवलोकन गर्न सक्नुहुनेछ र उहाँहरूले काटेको टिकटको रकम हामीले त्यसलाई आम्दानी बाँध्ने छैनौँ। उक्त रकम हामी नेपाल अविनाश अनाथ आश्रमलाई सहयोग स्वरूप उपलब्ध गराउनेछौँ। दुर्घटना बिमा रहेको छ।
1 लाख बराबरको र हाम्रो उत्कृष्ट 12वटा टिमको नाम लिस्नु युवा क्लब तिलोत्तमा 15 कोटिहवा, झरना स्पोर्ट्स क्लब तिलोत्तमा 6 कुन्दलापुर, फर्सटिकर एफसी फर्सटिकर, भैरव अञ्जलपुर युवा क्लब सिद्धार्थनगर, यसै गरी सम्पूर्ण युवा क्लब तिलोत्तमा 14 सुपौली, अभिषेक चर्च रजहर नवलपरासीबाट, गोर्खा बोइज बुटवल, देवता बोइज खैरेनी, वालिङ 11 वालिङ नगरपालिका, पाल्पा 11 पाल्पा, नवलपरासी 11 नवलपरासी, कपिलवस्तु 11 कपिलवस्तु गरी हाम्रो यो 12वटा उत्कृष्ट टिमको सहभागिता यस प्रतियोगितामा रहन गर्न सक्नुहुनेछ। यसै गरी पार्किङ शुल्क पनि रु 10 साइकलका लागि, मोटरसाइकलका लागि रु 20 र कारका लागि रु 50 रुपियाँ व्यवस्था गरिएको छ। प्रतियोगिता विगत झैँ 9 साइडमा हुनेछ भने हाम्रो रूपन्देही जिल्ला फुटबल सङ्घमा आबद्ध निर्णायकज्यूहरूबाट खेललाई विशेष अनुशासित ढङ्गबाट खेलाइनेछ, फिफाको नियमअनुसार खेलाइनेछ। यस वर्ष पनि हामीले प्याराफिटलाई अझै व्यवस्थित बनाएका छौँ। प्याराफिटमा दर्शकजीहरूको जनघनत्वलाई अझै बढी जनघनत्व थेक्ने किसिमको प्याराफिट को व्यवस्था गरिएको छ। लगभग लगभग विगतको वर्षमा 800 जना कम्फर्टेबल्ली बसेर चाहिँ हेर्न सक्ने व्यवस्था थियो भने यो पटक हामीले 1000 जना कम्फर्टेबली बसेर हेर्न सक्ने व्यवस्था गर्ने प्रयास गरेका छौँ। त्यही किसिमको प्याराफिट व्यवस्थापन भएको छ। यद्यपि अब करिब करिब 3000देखि 3500 जनाले समापन खेल अवलोकन गरिरहेको स्थिति हामी सबैलाई अवगत नै।
नगर स्तरीय फुटबल, भलिबल, क्रिकेट यो तरिकाले हुनेछ भने यहाँहरू सबैलाई म यो मञ्चबाट जानकारी गराउनेछौँ। हामी कुनै पनि कार्यक्रममा कुनै पनि टाइटलहरू, प्रिफिक्सहरू चाहिँ हामी जोड्ने छैनौँ। यो पनि हाम्रो कार्यपालिकाबाट पास भएको छ, गर्वको कुरा, खुसी लागेको छ। र आजको दिनमा पनि तिलोत्तमा नगरपालिका राष्ट्रमै दोस्रो र लुम्बिनी प्रदेशमै प्रथम स्थान हासिल गर्नलाई आज पनि पुरस्कृत हुँदै हुनुहुन्छ तिलोत्तमा नगरपालिका। यहाँहरू सबै बधाईका पात्र हुनुहुन्छ। सूचकको एउटा गणक जुन हुन्छ त्यसमा क्लबहरूको एक्टिभिटिज हेर्दा गर्दाखेरि लिस्नुले पनि तिलोत्तमा नगरपालिकाको उत्कृष्ट हुनुमा कहीँ न कहीँ कतै न कतै टेवा पुर्याएको छ भन्ने मैले फिल गरेँ। हामीले एउटा चाहिँ खाका तयार पारेको थियौँ, होपफुली नगरपालिकाबाट पनि सम्बोधन हुन्छ होला र धेरैभन्दा धेरै तिलोत्तमा नगर लागि एउटा थप नयाँ जेनेरेसनलाई यहाँहरूले तयार पार्दै हुनुहुन्छ। एउटा एकाडेमिक कन्सेप्ट ल्याउनु भएको छ, सामाजिक दायित्व वहन गर्दै नयाँ पिँढीलाई पनि अगाडि लैजाउने जुन सोच ल्याउनु भएको छ, ज्यादै नै इक्जाम्पल उदाहरणीय कार्य जस्तो मलाई लागिरहेको छ। किनकि जहिले पनि हरेक सोसाइटीमा जेनेरेसन ग्याप चाहिँ मैले देखिरहेँ। अनि यहाँहरूको जुन स्लोगन छ, सङ्गठित युवा साङ्गठनिक शक्ति, कलेक्टिभ डिसिजन गुड लिडरसिप, त्यो एउटा दह्रो इक्जाम्पल लिस्नु युवा क्लब। यो क्लबमा एक्टिङ प्रेसिडेन्टमा जो आए पनि टिम यस्तो दह्रो छ कि लिस्नु एउटा क्लब सोसाइटीको लागि डेडिकेटेड मात्रै भएन, एउटा सिङ्गो राष्ट्रको लागि पनि फुटबल लगायत सामाजिक दायित्व वहन गर्दै आउने संस्थाहरूमा अग्रणी स्थानमा रहेको म यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। पत्रकार सम्मेलनका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यो हरेक एडिसनमा यो साल मात्रै होइन, अरू अरू गत संस्करणहरूमा नि फुटबललाई अति नै माया गरेर प्रायोजक गर्ने र अहिलेको हालको मुख्य प्रायोजकबाट आउनुभएको प्रतिनिधि आदरणीय मधु सर लगायत मञ्चमा आसीन वडा प्रतिनिधिहरू, सम्पूर्ण स्पोन्सरहरू, गुणी व्यक्तित्वहरू लगायत लिस्नु क्लबमा आबद्ध सम्पूर्ण कार्य समितिका सदस्य साथीहरू, खेल संयोजकज्यू, बाह्रवटा क्लबबाट कतै न कतैबाट यहाँहरू सबै सहभागी हुनुहुन्छ जस्तो मलाई लाग्छ। चाँडै नै यस लिस्नु पश्चातै झरना स्पोर्ट्स क्लबले पनि हामी 37औँ झरना रनिङ सिल्ड फुटबल टुर्नामेन्ट पनि हामी आयोजना गर्दैछौँ। हामी पनि केही लिस्नुबाट सिक्ने प्रयास गर्दैछौँ। यद्यपि हाम्रो 37औँ टुर्नामेन्ट भए तापनि लिस्नुबाट हामीले धेरै कुराहरू हामी सिक्ने अवसर पाएका छौँ। पहिला पहिला हामी 35 दिन 32 दिन गराउने गर्थ्यौँ र कुनै पनि एउटा क्लबलाई 7वटा 6वटा म्याच खेल्न त्यहाँसम्म टुर्नामेन्टको फाइनलसम्म पुग्न थेक्न चाहिँ धेरै नै गाह्रो हुन्थ्यो। र हामी बिचकै स्थानीय क्लबहरू बसेर गहन छलफल गरेर कतिवटा टिम खेलाउँदा उत्तम हुन्छ भनेर यो धेरै गहन र 23औँ टुर्नामेन्ट, 22औँ टुर्नामेन्ट, 21औँ यस्तै गरेर झरना फर्साटिकरको टुर्नामेन्टहरूमा हामी धेरै गहन छलफल गरेर टिमहरूलाई कम गराएर उत्कृष्ट टिमहरूलाई सहभागिता गराउँदै रूपन्देही जिल्लाभित्र रहेका उत्कृष्ट युवाहरू, स्थानीय युवाहरूलाई नि सम्बन्धित क्लबहरूले चाहिँ अनुबन्धन गराएर यो प्रतियोगितामा भाग लिएको पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
जाउँ भनेर हामीलाई प्रस्ताव गर्नुहुने टिम मेम्बरलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। भाषणमा भन्दा पनि खेल अगाडि लैजाने हो। यसमा हामी पनि सँगसँगै भएर जान पाउँदा, यहाँहरूसँग हातमालो गरेर जान पाउँदा हामीलाई पनि खुसी र गौरवान्वित छौँ। आगामी दिनमा पनि यो सहयात्रा सँगसँगै जाओस्, यो 23औँ कप चाहिँ उत्कृष्ट बनोस्। अघि सचिवज्यूले एउटा पृथक भन्ने शब्दले मलाई मन छोयो। पृथक किन हुन्छ भन्दाखेरि सबैले फुटबल त खेल्ने मात्रै सबैले खेल्छन्, तर त्यहाँ पनि त्यसको व्यवस्थापन उहाँले भने जस्तै विगतमा भएका कमजोरीहरूलाई चिर्दै अझ नयाँ तरिकाले जान्छौँ भने हामी त्यसलाई पृथक भन्छौँ भन्दा मैले पनि आफूले गरेको अनुभवलाई यहाँनिर ल्याएर टच्च छुन पाउनु एउटा शब्द दिनुभयो, उहाँलाई पनि हृदयदेखि धन्यवाद छ। त्यसै गरी मैले मेरो भाषणभन्दा पनि खेलको शुभकामना, खेल एकदम सभ्य रूपमा सम्पन्न होस्।
चाहन्छु। र फाइनली रजत जयन्तीको यहाँहरू सबैलाई कोटिहवा निवासी लगायत।
व्यवहार यस क्लबले गरेको चाहिँ यहाँका चाहिँ जनमानसमा एउटा जुन माया ममता एकदमै सराहनीय रहेको छ। हामी यो खेललाई मात्रै नहेरेर यो क्लबबाट हामीले धेरै खालका गतिविधि, उच्च गतिविधिहरू गरेका छौँ। जस्तो कि हामी चाहिँ हरेक चाडपर्वमा, हरेक गतिविधिमा चाहिँ हामी समाजसँग जोडिएर हिँडिरहेका चाहिँ हामी देखिरहेका छौँ। त्यसैले अहिले हामी 25औँ रजत जयन्ती गर्दाखेरि हामीले 25वटा कार्यक्रम पनि यस क्लबबाट सञ्चालन गरेका थियौँ, जो अहिले हाम्रो यो 10 गते एउटा हरितालिका तिज पनि यस क्लबले चाहिँ गर्न गइरहेको छ कोटिहवा चोकमा। यो पनि यसै फ्लोर मार्फत सम्पूर्णलाई चाहिँ जानकारी रहोस् भन्ने मेरो चाहिँ यहाँ सम्पूर्णप्रति अनुरोध छ। प्रति मेरो जुन माया र जुन मेरो चाहिँ एउटा सद्भाव छ, यो सधैँ रहिरहनेछ। र हामीले यस क्लबलाई वडाबाट पनि निरन्तर सहयोग गरिरहेका छौँ। यस क्लबलाई मात्रै नभएर सम्पूर्ण खेलकुदलाई चाहिँ हामीले गरे तापनि विशेष गरी यो लिस्नु युवा क्लबलाई हामीले विशेष चाहिँ सहयोग गरिरहेका छौँ। र आज चाहिँ हामी 23औँ संस्करणसम्म आइरहँदा पनि विभिन्न समाजसेवी व्यक्तित्वहरू, विभिन्न उद्योगहरूले, विभिन्न व्यापारीज्यूहरूले यस क्लबलाई सहयोग गर्दै आउनुभएको छ। यसप्रति म क्लबको तर्फदेखि र वडाको तर्फदेखि उहाँहरूलाई धेरै धेरै हार्दिक न्यानो अभिवादन र धन्यवाद दिन चाहन्छु।
राज्यको चौथो अङ्ग पत्रकार साथीभाइहरू, हजुरहरू अलिकति आज हामीलाई दुःख लागेको छ, हजुरहरूले अलिकति लेट आइदिनु भयो आज। यसमा चाहिँ हाम्रो एकदम अलि दुःख लागेको छ है। यो चाहिँ नि अब कुराहरू, यो कुराहरू अब लेख्नुहुन्छ लेख्नुहुन्छ, त्यो चाहिँ अब हजुरहरूकै हातमा छ। र यस्तै गरी हाम्रो पत्रकारज्यूहरूले अब सोध्नु भएको थियो, धेरै म बोल्न चाहन्न, समय लिन चाहन्न, किनभने हाम्रो अतिथिज्यूहरू अर्को ठाउँमा पनि जानुपर्ने भएको हुनाले। र आजको हाम्रो स्थानीय क्लबहरूको सहभागिता अलिक कम भएको भन्ने अब सुन्नमा आयो। त्यसमा चाहिँ नि स्थानीय क्लबहरू हाम्रो चाहिँ नि हामीले चाहिँ नि खेल अहिलेको दर्शकहरूले खेल पनि स्तरीय खेल हेर्न चाहन्छ होइन, स्तरीय खेल हेर्न चाहन्छ। र पहिला पहिला हामी अलिकति जुनियर हुँदै हामीले झर्ना कप जुन लोकजीले अहिले भन्नुभयो हाम्रो लिस्नुको झर्ना कप खेलेको दाईहरूलाई हामीले खेलाउँथेनौँ, पक्लिया माछापुच्छ्रे कप खेलेको दाईलाई हामीले खेलाउँथेनौँ, तिनीहरूलाई हामीले सिनियर भन्थ्यौँ, किनभने उनीहरू अलिकति उनीहरूको क्याटेगोरी नै चेन्ज थियो, स्ट्यान्डर्ड खेल थियो उनीहरूको। पक्लिया खेल्ने माछापुच्छ्रे कप खेल्यो भने त्यो प्लेयरलाई हामीले सिनियर, अब यो दाई त जान्ने दाई हो, यो हुँदैन भनेर उनीहरूलाई हामीले खेल खेलाउँथेनौँ। पछि हामीले चाहना हो नि त, त्यसपछि हामी पनि यो कप म खेलेर म माछापुच्छ्रे कप खेल्छु, म झर्ना कप खेल्छु, त्यस्तै म अब लिस्नु कप खेल्छु अर्को वर्ष भन्ने खेलाडीले पनि एउटा धारणा राख्नु पर्यो, मनबाट हुनु पर्यो, इच्छा हुनु पर्यो म फुटबल प्लेयर बन्छु भन्ने। आज।
चुनौती यहाँका विडम्बना भनेको चाहिँ हामीलाई चाहिँ मौसमले कहिलेकाहीँ साथ नदिनु हो। तर यस्तो चुनौती, मौसमको चुनौतीको बावजुद पनि हामीले यो क्लबले चाहिँ जुन खेल प्रतियोगिता गरेर मनोरञ्जन देखाएर यस ठाउँको शोभा बढाइरहेको छ।
यो एकदमै उदाहरणीय र एकदम सराहनीय चाहिँ भएको हामी चाहिँ देखेका छौँ। र हामी सधैँ खेलकुदको हितमा चाहिँ रहने व्यक्तित्वहरू परेको हो। म यस वडाको वडा अध्यक्ष भए तापनि म यस क्लबको चाहिँ सल्लाहकार, पूर्व अध्यक्ष पनि रहेको हुँदा र यो क्लब भनेको चाहिँ एकदमै माया लाग्ने, मेरो मुटुमा रहेको क्लब भन्दा पनि हुन्छ। त्यसैले यो क्लब वास्तवमा छैन भने मेरो परिवारभित्र पनि कुनै चाहिँ अङ्ग छैन जस्तै हुन्छ। हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले हामीलाई खेल मैदान चाहिँ उपलब्ध गराएर हामी चाहिँ त्यो खेल मैदानमा खेलिरहेका छौँ र यद्यपि सधैँ विद्यालय र यस क्लबको माया सधैँ यसरी हातमा हात, सहयोगमा सहयोग भएर अगाडि बढेको हामी सधैँ चाहिँ चाहन्छौँ र सधैँ चाहिँ हामीलाई विद्यालयले पनि सहयोग गर्नेछ भन्ने अपेक्षा राख्दैछु।
मधुजीलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूको पनि यसमा सहभागिता छ, हात छ उहाँहरूको, जुन अहिले सम्पूर्ण क्लबमा उहाँहरूले एउटा एकाडेमी चलाइराख्नु भएको छ। त्यो फुच्चे भाइहरू अब केही वर्षपछि राम्रो प्लेयर निस्किन्छ, उनीहरूले कन्टिन्यू गर्नु पऱ्यो, उहाँहरूको गार्जियनहरूले साथ दिनु पऱ्यो। त्यो भाइहरू पछि हामी यो एकाडेमीहरू चलिराख्यो भने बुटवलमा, एन्फामा, यताउता हाम्रो लिस्नुमा पनि अहिले गरिरहेको छौँ, भइराख्यो भने हामीलाई खेलाडी यहीँ नै उत्पादन हुन्छ। सायद हामीले काठमाडौँ झापाबाट हामीले खेलाडीहरू त्यति बोलाउन पनि नपर्न सक्छ। त्यही हिसाबले चाहिँ नि हाम्रो स्थानीय खेलाडी हामीले छानेकै छौँ। जस्तै हामीले अहिले एनपिएल खेलिहाल्यो हाम्रो यहीँ कबनीको सुमित भाइ, जुन हाम्रै क्लबबाट खेलिरहेको यहीँ उसमा, अब त्यो प्लेयर कहाँको हो त? यहीँकै हो, यहीँबाटै उत्पादन भएको प्लेयर हो। राम्रो खेलाडीले हामीले चान्स त दिएकै छौँ नि, राम्रो हुनु पऱ्यो खेलाडी, डिसिप्लिन हुनु पऱ्यो, सम्पूर्ण सबै चिजले उसलाई भरिपूर्ण हुनु पऱ्यो, त्यस हिसाबले हामी जाने हो।